अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको यो विशेष श्रृङ्खलामा तपाईँहरू सबैलाई स्वागत छ। दरबार हाईस्कूल नेपालको पहिलो औपचारिक विद्यालय, 1910मा स्थापित, रानीपोखरी अगाडि उभिएको अग्लो पाठशाला, जसले नेपालको आधुनिक शिक्षाको इतिहास बोकेको छ। अनि हाम्रो समाजमा एउटा भनाइ छ, इतिहास विजेताहरूले लेख्छन्, तर नेपालको शिक्षा क्षेत्रको 172 वर्ष पुरानो दरबार हाईस्कुलको इतिहास यसपटक विजेताले मात्र होइन, एउटा साहसी महिलाको नेतृत्वबाट पुनर्लेखन भएको छ। राणा शासनको जगमा उभिएको यो विद्यालय, जहाँ 17 दशकसम्म केवल पुरुषको मात्र बोलाबाला चल्थ्यो, आज त्यहाँ एउटा नयाँ युगको सुरुवात भएको छ। नेपालको सार्वजनिक शिक्षा बिग्रिएको हो कि हामीले नै त्यसलाई छाडेका हौँ? 71 विद्यार्थीबाट 1100 पुर्याउने दरबार हाईस्कुलको कथा भिजन हो कि सिस्टम फेलरको बीचमा बनाइएको अल्टरनेटिभ मोडेल? एक महिला प्राध्यापक सफल हुँदा त्यो केवल व्यक्तिगत उपलब्धि हो कि पितृसत्तात्मक संरचनामाथि प्रहार? आज टफ टकमा हामीसँग हुनुहुन्छ शारदा कुमारी पौडेल, जसले रानीपोखरी छेउको त्यो भवनभित्र केवल कक्षा कोठा मात्र होइन, सामुदायिक विद्यालयप्रति मरेको विश्वासलाई पनि पुनर्जीवित गर्नुभएको छ। कास्कीमा जन्मी बुबाको प्रेरणाले शिक्षाको ज्योति बोकेर काठमाडौँ छिर्नुभएकी शारदा म्याम दरबार हाईस्कुलको 172 वर्ष लामो इतिहासमा पहिलो महिला प्रधान अध्यापक बन्नुभएको छ। 22 जना पुरुष प्रधान अध्यापकहरूको अविच्छिन्न श्रृङ्खला तोड्दै 23औं प्रधान अध्यापकको रूपमा 4 मङ्सिर 2082मा नियुक्त हुनुभएकी उहाँले यो पद प्राप्त मात्र होइन, यो पदको गरिमा जोगाउन पनि ठुलो सङ्घर्ष गर्नुभएको छ। 2061 सालबाट शिक्षण पेसा सुरु गरी खुल्ला प्रतिस्पर्धाबाट मावि शिक्षक भई 2071मा दरबार हाईस्कुल छिर्दाको त्यो 71 जना विद्यार्थीको उराठ लाग्दो अवस्थादेखि आज करिब 1100 विद्यार्थीको गौरवपूर्ण लामसम्मको यात्राका मुख्य सारथी उहाँ नै हुनुहुन्छ। आजको टफ टक सुरु गर्नु अघि यहाँहरूलाई अन्तर्वार्ता हेरिसकेपछि आफ्नो अमूल्य कमेन्ट लेख्न अनुरोध गर्दछु र हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्न पनि अनुरोध गर्छु। त्यसै गरी 50 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तत्काल तपाईँ समक्ष ल्याइदिने नेपालमै बनेको पहिलो न्युज क्युरेटर एप हातमा एपमा समेत तपाईँ यो कार्यक्रम टफ टक सजिलै हेर्न सक्नुहुन्छ। शारदा म्याम, टफ टकमा स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँलाई धेरै धेरै बधाई पनि।
धन्यवाद।
बधाई त अलिक पुरानो होला, तर तपाईँ नेपालको पहिलो औपचारिक विद्यालयको दरबार हाईस्कुलको पहिलो प्रधान अध्यापक 172 वर्ष पछाडि महिला प्रधान अध्यापक, त्यसकारण तपाईँलाई बधाई।
महिला हजुर।
र हालै तपाईँ अनलाइन खबरको 50 प्रभावशाली महिलामा छनौट हुनुभएको कारणले पनि तपाईँलाई बधाई दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु।
Thank you so much, thank you so much.
सबभन्दा पहिलो प्रश्न त्यही शारदा म्याम, कि नेपालको त्यति पुरानो 172 वर्ष पुरानो नेपालको पहिलो औपचारिक विद्यालय दरबार हाईस्कुल जो रानी पोखरी अगाडि छ, त्यो विद्यालयमा एउटा महिलालाई प्रधान अध्यापक हुनका लागि 172 वर्ष लागेछ, किन?
एउटा पितृसत्तात्मक समाज, त्यसमा छोरीहरूको पठन पाठनलाई खासै महत्त्व दिएको हुन्न, छोरीहरूलाई लगानी गरिँदैन। लगानी नगरिसकेपछि उनीहरूको शिक्षा प्राप्त गर्ने अवसरै कम हुने भयो। अनि त्यसमध्ये पनि माध्यमिक तहसम्म पुग्ने महिलाहरू चाहिँ कमै हुनुहुन्छ अहिलेको सन्दर्भमा भनेपछि। अब 172 भन्दा अगाडि 172देखि चाहिँ कमै थियो होला त्यति बेला। त्यो सन्दर्भले गर्दाखेरि माध्यमिक तहमा पुगिसकेका महिलाहरूमा एउटा चाहिँ कन्फिडेन्ट लेभल पनि कमै हुँदो रहेछ, नेतृत्वमा पुग्ने त्यो क्षमता ग्रुमिङ भएको हुँदैन, जेन्डर बाइस छ सोसाइटी। त्यो कारणले गर्दाखेरि त्यो हिम्मत चाहिँ गर्नुहुन्न महिलाहरूले, एउटा कुरा हो भने अर्को चाहिँ त्यो सङ्ख्या नै कम छ सर। माध्यमिक तहमा अहिले पनि कम छ।
है,
माध्यमिक तहमा अहिले हामी 2 जना छौँ जम्मा।
एक्ज्याक्ट। यसरी हेऱ्यो भने त फेरि
हजुर
विद्यालयको इतिहास 172 वर्षको त, तर महिलाहरूको विद्यालयमा पहुँच भएको कति नै भयो होला र?
हजुर हजुर, हो हो, हजुर
100 वर्ष छोडौँ न, 72 वर्ष भयो होला। त्यो 72 वर्ष पनि राम्रोसँग निहाल्यौँ भने मुस्किलले पुरुषहरू विद्यालय जान थालेको अवस्था मात्रै थियो होला, महिलाहरू अझ कम थियो। तर पछिल्लो 20-40 वर्ष 50 वर्ष यता त महिला शिक्षिकाहरू पनि त प्रशस्त थिए नि त विद्यालयमा, तर तिनलाई चाहिँ त्यो व्यवस्थापनमा त्यो जिम्मेवारीका लागि लायक ठानिएन छैन त।
हजुर हजुर, ठानिएन ठानिएन। महिलाहरूलाई त तपाईँ टिचर सबैभन्दा उहाँहरूको पेसा, महिलाहरूलाई चाहिँ उपयुक्त भनेको पेसा चाहिँ शिक्षणै हो, तर नेतृत्वमा चाहिँ उनीहरूको क्षमता हुँदैन भन्ने खालको भाष्य अहिले पनि छ।
हो।
अनि महिला भएको कारणले गर्दाखेरि प्रमाणित गर्नुपर्ने हुन्छ मैले सक्छु भनेर। पुरुष चाहिँ पुरुष भएको कारणले उहाँ योग्य हुनुहुन्छ, तर महिला चाहिँ आफूले काम गरेर गर्न सक्छु भनेर दुई चारवटा काम गरेर प्रमाणित नभएसम्म चाहिँ विश्वासै गरिँदैन। मेरो सन्दर्भमा पनि त्यही भएको छ।
एक्सपिरियन्सै छ।
हजुर
हामी बिस्तारै खोल्छौँ। मलाई पनि त्यो एकदमै धेरै दिमागमा परिरहेको चाहिँ जब योग्यता महिला र पुरुषलाई एउटै हुन्छ भने त नेतृत्वमा जानको लागि महिलालाई किन पहुँच एउटै हुन सक्दैन?
हजुर
त्यो चाहिँ एकदमै डिप रुटेड त्यो फ्युडल समाज नै हो, होइन?
हजुर हजुर,
एकदमै पितृसत्तात्मक समाज नै हो। त्यही भन्दै हुनुहुन्छ तपाईँ। ओके, तपाईँलाई कति गाह्रो भएको थियो भन्नुहोस्, के भएको थियो?
म दरबार स्कुलमा आउनुभन्दा अगाडि 10 वर्ष निम्न माध्यमिक तहमा साइन्स र म्याथ चाहिँ पढाएको टिचर, स्थायी टिचर हो। 71मा फेरि खुला प्रतिस्पर्धाबाट म इकोनोमिक्समा सेलेक्टेड भएँ। जुन
जबकि महिला शिक्षकहरू इकोनोमिक्स पढाउने पाइँदैन, छैन देशभरि।
कमै हुन्छ, एकदम कम, अहिले पनि बजारमा पाइँदैन मार्केटमा। अनि मैले जुन स्कुलमा काम गरिरहेको थिएँ नि सर, त्यहाँ एउटा तितो अनुभव भन्ने कि मेरो करियरको टर्निङ पोइन्ट रहेछ त्यो। त्यो स्कुलमा काम गरिरहँदाखेरि मलाई नियुक्ति गरेर त्यहीँ पठाइयो, त्यही स्कुलमा पठाइयो। तर मलाई विभिन्न कारणले गर्दाखेरि त्यहाँबाट खेदियो, म खेदेकै भन्छु। त्यो खेदाइ मेरो लागि राम्रै भयो, दरबार स्कुलको लागि त राम्रै भयो होइन। अनि त्यहाँबाट यो दरबार स्कुलमा आउँदाखेरि मलाई फेरि त्यहाँ पनि हाजिर गराउनु केही समस्या पर्यो। आफूभन्दा माध्यमिक तहमा थाहै भएको टिचरलाई भर्छ कि त्यहाँ भएका प्रशासकहरूले हाजिर गर्न समस्या रहेछ कि काठमाडौँमा। हुन त सन्दर्भ सबैतिर लागु हुनसक्छ। थाहै भएको माध्यमिक टिचर आइसकेपछि आफ्नो पदमा असर पर्छ भन्ने मनोविज्ञानले काम गरेको छ अहिले पनि।
ए, असुरक्षित महसुस गर्ने।
अहिले चाहिँ अब सेकेन्ड क्लास फर्स्ट क्लास, हजुर हजुर। त्यही कारणले गर्दा महेन्द्र राष्ट्रबाट म त्यहाँबाट खेदिएँ। अनि म 9 महिनासम्म चाहिँ मलाई कहाँ पठाउने, दरबार हाई स्कुलमा मेरो रुचाइको विषय भएको थिएन त्यति बेला। म दरबार स्कुल जानै नचाहेको ठाउँ, किनकि मैले मिडियामा हेर्दा न्युजहरूमा हेर्दाखेरि दुई चारजना मात्रै विद्यार्थी पढाइरहेको, लट्ठीले टकटक पिटेको जीर्ण अवस्थामा, अनि त्यहाँ चाहिँ विद्यार्थीभन्दा टिचर धेरै छन् भन्ने चाहिँ सुनिरहेको सन्दर्भमा मैले त खुला प्रतिस्पर्धा निकालेको छु, मसँग जोस छ, जाँगर छ होइन, त्यसलाई चाहिँ मैले एकदम युटिलाइज गर्नुपर्छ र मैले सिक्नुपर्छ भन्ने त्यो मेन्टालिटी मेरो भएको हुनाले म दरबार स्कुलमा जान्न, जहाँ विद्यार्थी सङ्ख्या धेरै छ, जहाँ धेरै पढाउनु पर्छ, जहाँ धेरै काम गर्नुपर्छ त्यो ठाउँमा जान्छु भनेर म आउन नमानिरहेको ठाउँ थियो दरबार हाईस्कूल।
प्रारम्भिक चाहना त्यस्तो थियो।
हजुर हजुर, जुन स्कुलमा मैले काम गरिरहेको थिएँ 10 वर्ष, त्यहाँ हाजिर नभइसकेको सन्दर्भपछि म चाहिँ शिक्षा कार्यालयमा 9 महिनासम्म हाजिर गरेँ, तलब भत्ता पनि पाएको छैन, कार्यालय अन्त पठाउन नै सक्दैन। पछि चाहिँ मलाई अलिक टाढा बालुवाखानतिर चाहिँ पठाउने भयो भन्ने सुनेपछि ल दरबार स्कुलै जान्छु, त्यहाँ सेन्टरमा छ, त्यहाँबाट बरु 1-2 वर्षपछि काहीँ मिलाएर राम्रो स्कुलमा जानु पर्ला अथवा त्यही स्कुललाई नै राम्रो बनाउन सकिन्छ कि भन्ने पनि भयो। मलाई राम्रो बनाउन सकिन्छ भन्ने खासै होप थिएन कि, त्यो धेरै त्यस्तो नेगेटिभ कुरा सुनेको थिएँ। त्यहाँ आइसकेपछि दुई चारजना साथीहरूले चाहिँ स्कुल धानिरहेको अवस्था रहेछ। म त्यहाँ आउँदाखेरि चाहिँ 99 जना विद्यार्थी छ, 100 जना टिचर छ, पढाउनै पर्दैन, हप्तामा एकचोटि हाजिर गरे हुन्छ, त्यस्तो ठाउँमा किन नजाने पनि भन्नुहुन्थ्यो कि मलाई कार्यालयबाट। मलाई त्यो स्कुल चाहिएकै थिएन। त्यहाँ आइसकेपछि पढाउनु त हामी रेगुलर 4 पिरियडै पढायौँ, दुईवटा विद्यार्थी भयो भने त पढाउनु त पऱ्यो नि त।
पर्यो।
अनि पढाउँदै जाँदाखेरि बिस्तारै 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 हामीले चाहिँ काम गर्दै यो गरौँ त्यो गरौँ, जस प्रशासनसँग पनि कहिले टसल हुने कहिले मेलमिलाप हुने हुँदै हुँदै जाँदाखेरि चाहिँ पछि के अरे हेडमास्टरको कार्य अवधि सकियो। त्यहाँ सकिसकेपछि म अलिक पछाडि आइसक्यो सर, भूकम्पभन्दा पछाडिको कुरा हो यो चाहिँ। अनि आइसकेपछि चाहिँ म कसरी पुगेँ भन्ने सन्दर्भमा भन्दैछु।
हो
अनि हामी चाहिँ काम गर्दाखेरि यो भएन त्यो भएन भनिरह्यौँ, तर विकल्प दिने बेलामा, नेतृत्वको विकल्प दिने बेलामा त जो त्यति बेला तत्कालीन हेडमास्टर हुनुहुन्थ्यो उहाँ बाहेक अरू कोही पनि देखिनु भएन। त्यसपछि त्यो अवस्थामा त कुरा मात्रै गरेर त भएन नि त, नेतृत्व पनि लिनु पर्यो।
भएन।
अनि मैले बाध्यात्मक रूपमा चाहिँ मैले दरखास्त दिएको थिएँ कि त्यति बेला। अनि त्यो चाहिँ प्रक्रिया अगाडि बढेन। अनि त्यही समयमा मलाई 76 सालमा चाहिँ अनि मलाई के अरे सहायक प्रवाहको जिम्मेवारी पनि दियो। सहायक प्रवाह हुँदाखेरि मैले धेरै काम गरेँ त्यति बेला।
अनि त्यसपछि तपाईँको कोभिडको टाइम आयो। कोभिडको टाइममा पनि हामीले हजुर हो, अवसर त्यहाँबाट सुरु भयो।
अवसर त्यहाँबाट सुरु भयो।
अनि त्यहाँ त अब काम गर्नु पऱ्यो नि त। मैले असिस्टेन्ट हुँदाखेरि माध्यमिक तहको कोही पनि थिएन, थाहै भएका साथीहरू हुनुहुन्थेन, म मात्रै थिएँ। प्रपछि म मात्रै थिएँ, अनि मलाई दिनुपर्ने भयो, सिनियरिटीको आधारमा मै थिएँ, त्यसैले मैले त्यो प्राप्त गरेँ।
शारदाजी, मलाई अलिकति सिलसिला मिलाएर जान मन लाग्यो।
हजुर।
बालुवाटारको विद्यालयबाट कसरी लखेटिनु भयो, किन?
बालुवाटारमा चाहिँ म निम्न माध्यमिक तहको साइन्स र म्याथ टिचर, स्थायी टिचर नै थिएँ। 61 सालको थाहै थियो मेरो। त्यहाँ माविमा नाम निकालेपछि मैले कोअर्डिनेटर भएर काम गरिसकेको थिएँ सर। काम गरेर मैले राम्रो गर्छु भन्ने कुरा त्यहाँ पनि मैले प्रभाव पारिसकेको थिएँ। अब त्यहाँका केही साथीहरूलाई म बिजाएँ, अनि उहाँहरू चाहिँ के अरे तपाईँको विद्यालय व्यवस्थापनसँग नजिक, प्रशासनसँग नजिक, कार्यालयसँग होइन। अनि मलाई चाहिँ इङ्ग्लिस दरबन्दीमा पठाइएको थियो इकोनोमिक्स। अब इङ्ग्लिसै चाहिन्छ भनेर बार्गेनिङ पोइन्ट्स गराउनु भयो। अनि त्यो आदि इत्यादि कारणले गर्दा
भन्न खोजेको के, विद्यालयहरूमा त्यो सामुदायिक विद्यालयहरूमा अलिक बढी राजनीति छ भन्ने त समाचार प्रशस्त आएका हुन्, तर राजधानीभित्रको विद्यालयहरू पनि त्यस्तो छ।
हजुर होइन हो, त्यो चाहिँ मैले भोगेको हो त्यो चाहिँ, त्यहाँ त मैले भोगेकै हो, किनभने इन्डाइरेक्ट चाहिँ थियो त्यहाँ।
तर त्यसलाई क्रस चेक गर्नुको लागि चाहिँ विद्यालय सञ्चालक समिति हुन्छ होला, अभिभावकको प्रतिनिधित्व हुन्छ होला, केही न केही राम्रा शिक्षकहरू पनि हुन्छन् होला।
हजुर हजुर
तर पनि एउटा शिक्षक मन परेन भने त्यति पूर्वाग्रह हुन सक्छ है।
हुन्छ, सक्छ सर, किनभने म्यानुअल एकदम होइन, म त स्वीकार्दिनँ।
शिक्षकको आफ्नो कमजोरी चाहिँ होइन।
म मेरो कमजोरी कहीँ थियो भनेर थिएन। मैले चाहिँ निकै रात दिनै काम गर्थेँ। मलाई 2 क्लासमा पनि पठाएको हुन्थ्यो त्यहाँ, अनि तपाईँको आधारभूत तहको कोअर्डिनेटर बनाएको थियो। सम्पूर्ण मैले जिम्मेवारी लिएको थिएँ, रुटिन बनाउनुदेखि लिएर एजुकेसनल प्लानिङ गर्ने सबै कुराहरू गरिरहेको थिएँ। बिहान मर्निङमा क्लास चल्थ्यो, त्यहाँ पनि आउँथ्यो, दिउँसो पनि आउँथ्यो। 9 10को क्लास 10को क्लास टिचर बनाएको थियो, हेल्थ एन्ड फिजिकल पढाउनु दिएको थियो। मैले चाहिँ के चाहिँ गरेको थिइनँ र त्यो सजाय पाएँ भन्ने त्यति बेला निकै चाहिँ अफसोस भयो हो।
ओके, तर त्यो अब हामी नेगेटिभ कुराबाट पनि पोजिटिभ सोच्न सक्छौँ नि, होइन?
हजुर हजुर हजुर
त्यसलाई हामीले लाइफ एक्सपिरियन्स, लर्निङ भनेर सोच्यो भने त्यसले कति धेरै लाभ हुन्छ नि त, होइन?
हो
विभेदै सही, दुर्व्यवहारै सही, तर अनुभव त्यसले अर्को एउटा ऊर्जा त दिन्छ नि।
हो हो
त्यसलाई नकारात्मक रूपमा सोचेन भने। सो तपाईँलाई पनि त्यो भयो होइन, बालुवाटार स्कुलको त्यो व्यवहार र दरबार स्कुलमा तपाईँ छिर्दा छिर्दैको केही व्यवहारले तपाईँलाई अलिक बढी इख, अलिक बढी केही गरौँ भन्ने एनर्जी दियो।
भयो। फ्रस्ट्रेसन चाहिँ भयो 9 महिनासम्म, एकदम फ्रस्ट्रेसन भयो।
अभियसली हुन्छ नि, फ्रस्ट्रेसनबाट उठ्न नसक्ने धेरै हुन्छन्।
तलब छैन सर, तलब आएको छैन, कार्यालयमा गएपछि तपाईँ किन आइरहनुहुन्छ भन्ने, स्कुलमा तपाईँलाई कार्यालय जाऊ भन्ने, जाने कहाँ छ त टिचरले। अनि त्यही भएर लास्टमा चाहिँ तपाईँको झन्डा समात्नु पर्ने, कुनै न कुनै छाता समात्नु पर्ने त बाध्यात्मक हो नि त स्थिति त।
पक्का पक्का, हरेक पेसामा तपाईँ त्यसरी झन्डा समाउनु भएन भने तपाईँले एक्लो पार्छन्, सबै पेसामा सिद्ध्याउँछन्।
हो हो। अनि त्यो स्थिति भएको हुनाले फ्रस्ट्रेसन चाहिँ चरम भएको थियो। अनि भित्र छिरिसकेपछि चाहिँ गरौँ भन्ने त थियो, भित्रको ऊर्जा थियो होइन, तपाईँको इन्टेन्सन सही भएपछि त काम गर्ने ठाउँ त पाइँदो रहेछ भन्ने चाहिँ म यो उदाहरण भन्छु म चाहिँ। अनि मैले जे जति दुःख गरेको थिएँ नि त्यो काहीँ न काहीँबाट पुरस्कार पाएको, दरबार स्कुल पठाएको त, किनभने त्यहाँ काम गर्ने अवसर पाएँ होइन। म त्यो महेन्द्र राष्ट्रमै हुन्थेँ भने त म सामान्य त 4 पिरियड पढाएर आफ्नो क्यापेसिटी बिल्डअप गर्नु पनि सक्दिनँ थिएँ, स्कुललाई खासै योगदान पनि दिन सक्दिनँ थिएँ। केही मुठीका साथीहरूसँग रहेको थियो नि त स्कुलको सञ्चालन।
कम्युनिटी स्कुलमा के एउटा करप्सनको माइन्डसेट कि एउटा अलिकति अलिक बढी पुरुष प्रधान कस्तो?
हजुर
तपाईँले काहीँ भन्नुभएको छ कि यो महिलालाई एकदम धेरै हेप्ने चलन छ यो, अथवा ठाडै नहेपे पनि त्यो बडी ल्याङ्ग्वेज, हेराइ, अलिकति कटाक्ष अथवा त्यो माइन्डसेटमा देखिन्छ र सामान्यतः नेपालमा महिलालाई चाहिँ खुलेर नरोके पनि चुपचाप थिचिन्छ, दबाइन्छ है।
हजुर एकदम हो सर, एकदमै एकदमै। त्यो चाहिँ अहिले पनि मैले भोगि नै रहेको छु होइन। मेरै विद्यालयभित्र पनि काहीँ न काहीँ त्यो फिल हुन्छ, म महिला भएको कारणले यो खालको व्यवहार गरियो, यसरी बोलियो, यसरी हेरियो भन्ने त्यो लाग्छ। तर त्यो क्रमशः कम चाहिँ हुँदैछ। र पनि आम महिलाहरूलाई, महिला शिक्षकहरू अगाडि बढ्न नसक्ने कारणले चाहिँ एकदम ह्यारेसमेन्ट चाहिँ छ भित्र। त्यो भर्बल ह्यारेसमेन्ट पनि त हुन्छ नि होइन, हेराइको पनि हुन्छ, बडी ल्याङ्ग्वेज पनि हुन्छ।
एब्सोल्युटली, एब्सोल्युटली।
हजुर
ओके, ल भन्नुहोस्। अनि तर तपाईँ अघि हामी अहिलेको ठाउँमा जाउँ जहाँ तपाईँ एक्टिङ प्रिन्सिपलका लागि एउटा वातावरण बन्यो।
हजुर हजुर
पुरुष भएको भए झन् सजिलो हुन्थ्यो होला,
सजिलै।
महिला भएको के के गाह्रो भयो?
एउटा चाहिँ महिला भएको कारणले पनि होला अथवा मेरो आफ्नो व्यक्तिगत क्यारेक्टर पनि होला। म चाहिँ त्यो व्यक्ति व्यक्तिलाई बसेर कन्भिन्सिङ गर्ने हुन्छ नि, आफूलाई बनाउनलाई कन्भिन्स गर्ने त्यो कहिले गरिनँ कि। काम गर्ने हो, काम गरेपछि त्यो संस्थाले आवश्यकता ठान्यो भन्ने चाहिँ त्यहाँ पुग्ने, त्यसरी नै पुगेँ म अहिले पनि। अनि त्यो अवस्थामा पनि त्यही थियो सर।
त्यति बेला माध्यमिक तहमा मैले अघि पनि भनेँ, माध्यमिक तहमा स्थायी शिक्षकहरू हुनुहुन्थेन, भएको मध्ये म सिनियर थिएँ अनि महिला थिएँ, महिलाहरूलाई गर्नुपर्छ भन्ने पनि त भोइस आउँछ नि त।
पर्यो।
अनि त्यसपछि मलाई चाहिँ भाइस प्रिन्सिपल बनाइयो। त्यसपछि एक्टिङ प्रिन्सिपलले चाहिँ राजीनामा दिएपछि मलाई फेरि तपाईँ एक्टिङ भनेर पनि दिएन सर, मलाई चाहिँ शैक्षिक आर्थिक प्रशासनिक जिम्मेवारी गर्ने के अरे वहन गर्ने भनेर दियो कि।
विश्वास गरिएन भनौँ न।
विश्वास पनि गरिएन। त्यहाँमाथि फेरि सिनियरलाई दिनुपर्छ भन्ने थियो, सिनियरलाई चाहिँ विभिन्न कुराहरूको आक्षेप लागिरहेको सन्दर्भमा कार्यालयले पनि विद्यालय परिवारले पनि व्यवस्थापनले पनि उहाँहरूलाई दिन नरुचाएको सन्दर्भमा चाहिँ तपाईँको घुमाएर एक्टिङ टाइपको जिम्मेवारी चाहिँ दिएको। अनि मैले त्यही जिम्मेवारीमा 4 वर्षसम्म काम गरेँ। अनि एक हदसम्म विद्यालयको हाइट पनि माथि आयो, विद्यार्थी सङ्ख्या आयो, विश्वास जित्यो होइन। अनि समग्रमा अब विद्यालय व्यवस्थापन समिति, कार्यालय अनि स्टाफहरू सबैको सर्वसम्मतकै हिसाबले चाहिँ म अगाडि बढेँ। पछि
तपाईँले त्यो जिम्मेवारी लिँदै गर्दाखेरि चाहिँ कुन अवस्था, कुन इयर थियो?
मैले 76 सालमा लिएको, म 71 सालमा गएको दरबार हाई स्कुलमा जाँदाखेरि चाहिँ विद्यार्थी थिएनन्।
ओके। तपाईँ 71मा जाँदाखेरि त विद्यालय साह्रै कमजोर थियो।
हजुर, साह्रै कमजोर, चिँडो भवन गयो। म माघमा फागुनमा हाजिर भएको होला, वैशाख 72मा त भूकम्प गयो।
भूकम्प आयो।
मैले त्यो स्कुल पुरै भिजिट पनि गर्न भ्याएको थिइनँ कि के के थियो भनेर।
त्यस पछाडि झन् मान्छेहरू त्यो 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 खण्डरमा विद्यार्थी झन् आउन छाडे।
हजुर, त्यहाँ माथि राजनीति नै हुन खोज्यो, त्यहाँ चाहिँ कम्प्लेक्स बनाउन खोजियो। अनि हामी त्यहीँ टहरा, हजुर, हो हो हो, अनि हामी त्यहीँ बसेर लडाइँ गऱ्यौँ।
दरबार स्कुल मासेर कम्प्लेक्स बनाउन खोजियो। म्युजियम बनाउनुपर्छ भन्ने मान्छे पनि थिए,
हो, थिए, तल्लो फ्लोरमा स्कुल चलाउने, माथि म्युजियम कि तल्लो के जस बिजनेस कम्प्लेक्सकै अवधारणामा अगाडि पुऱ्याइरहेको थियो।
बिचौलियाहरूले आँखा गाडेको थियो होला त्यहाँ।
एकदमै एकदमै,
ए, त्यसलाई कमर्सियल कम्प्लेक्स बनाउने भनेर
हजुर हजुर, सेन्टरमा छ, स्कुलको लागि उपयुक्त ठाउँ होइन, अथवा म्युजियम बनाउनु पर्छ दरबार।
भव्य हुन्थ्यो नि तिनका लागि त।
हो
सो विशुद्ध त्यो त सङ्ग्रहालयको लागि योग्य आफ्नो ठाउँमा छँदैछ, तर व्यापारिक रूपमा मात्रै हेर्ने, नाफा मात्रै सोच्ने मान्छेको लागि त त्यो अगाडिपट्टि रानी पोखरी भव्य हुन्थ्यो नि।
हो नि त, एकदम सेन्टर प्राइम लोकेसन भयो सबैको लागि। पार्किङ मात्रै गरिदियो भने त्यहाँ यथेष्ट आम्दानी हुने ठाउँ।
तर त्यही ठाउँमा फेरि पछि भूकम्पपछि चाहिँ तपाईँले राम्रो बिल्डिङ बनाउनु भयो।
हजुर हजुर।
सो पछि त्यो बिल्डिङ परिवर्तनको असल मुख्य कारण के? आकर्षक बिल्डिङ या लिडरसिप?
ए विद्यार्थीको विद्यालय आउनुको कारण एउटा त भवन पनि हो। अब केही हुन्छ कि भन्ने भवनले नै ठुलो भवन देखेपछि जाउँ जाउँ लाग्छ नि मान्छेलाई, त्यो चाहिँ भयो। तर हामी चाहिँ एकदम आत्तिएको अवस्थामा थियो, किनभने विद्यालयमा भूकम्प गएर हामी 2-4 महिना, लगभग 1 वर्ष नै होला दरबार हाई स्कुलको पेरिफेरीमै बस्यौँ। 1 वर्ष चाहिँ हामी वाल्मिकीमा टिएलसी बनाएर बस्यौँ। अनि वाल्मिकी अब भवन बन्दैछ, त्यत्रो ठुलो आलिसान भवन बन्दैछ, विद्यार्थी त आउँछन् भन्ने हाम्रो अनुमान थियो नि त। टिएलसी पनि राम्रो थियो, चाइनिजले बनाइदिएको, तर त्यहाँ विद्यार्थी आएनन्। अनि हामीले विभिन्न संस्थामा कहिलेकाहीँ 40-45 जना विद्यार्थी आउँदा हामीलाई दसैँ आए जस्तो हुन्थ्यो। अनि त्यो भएपछि त्यहाँ विद्यार्थी 2-4 दिन आए, फेरि जाने। अनि हामीले माइकिङ पनि गर्दै हिँड्यौँ। पुस्तक त अहिले गभर्मेन्टले दिएकै छ, अनि अरू शैक्षिक सामग्री, ड्रेस, खाजा, दिवा खाजा स्कुलले प्रोभाइड गर्थ्यो। त्यति हुँदा नि विद्यार्थीको आकर्षण भएन त्यहाँ। अनि त्यसपछि हामी 76-77मा चाहिँ नयाँ भवनमा आइसकेपछि कोभिड सुरु भयो। अनि त्यति बेला पनि ठ्याक्कै कोभिड सुरु हुँदाखेरि हाम्रो एउटा अवसर पनि थियो, किनभने अनलाइनमा क्लास सुरु भयो। सुरुमै अनलाइनमा क्लास सुरु गर्ने हामी थियौँ होला सायद महानगरभित्र। राम्रोसँग रुटिन बनाएर अनलाइनमा सब विद्यार्थीलाई पनि ग्याजेट दिएर, स्टुडेन्टलाई पनि के टिचरलाई पनि ल्यापटपहरू प्रोभाइड गरेर सुरु गरियो। अनि गर्दाखेरि चाहिँ प्राइभेटमा फी तिर्नलाई गाह्रो मान्ने अभिभावकका बच्चाहरू चाहिँ जोइन हुनुभयो कि अनलाइनमा सर्टिफिकेटको लागि मात्रै।
राइट।
अनि त्यति बेला 300को हाराहारीमा पुगेको बच्चा फेरि फिजिकली आउँदाखेरि त 130मा झऱ्यो पहिलो वर्ष। अनि बिस्तारै चाहिँ हामीले विभिन्न त्यो कोभिडको टाइममा चाहिँ ठ्याक्कै हामीले चाहिँ भित्र इन्टेरियर डिजाइनदेखि लिएर मन्टेसरी तालिम हामीले सञ्चालन गऱ्यौँ टिचर ल्याएर। अनि मन्टेसरी टिचरको लागि चाहिँ स्थानीय टिचरहरू आइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो कन्सेप्ट थियो, किनभने विद्यार्थी हाम्रै स्कुलको गेट अगाडि प्राइभेट गाडीमा चढेर गएको मलाई पटक्कै चित्त बुझिरहेको थिएन। त्यहीँ भवन छ, त्यत्रो स्कुल छ, मेन पावर छ, दक्ष मेन पावर छ होइन, तर विद्यार्थी बाहिर बाहिर गइरहेछन्, त्यहीँ उभिरहेका छन्। अनि होइन अब स्थानीय टिचरहरू आउनुभयो भने त मेरो आन्टी, मेरो दिदी, मेरो फुपू छ त्यहाँ पढाउनु पर्छ भन्ने विश्वास हुन्छ नि त।
एब्सोल्युटली।
हजुर, त्यही भनेर हामीले ट्रेनिङ दियौँ र खुल्ला प्रतिस्पर्धाबाट विज्ञापनै गरेर फेरि टिचर हायर गऱ्यौँ विद्यालयको आन्तरिक स्रोतमा। अनि बिस्तारै इसिटीमा चाहिँ विद्यार्थी पढ्न थाले, नर्सरी एलकेजी हुँदै हामीले लग्यौँ। अहिले पनि 100।
अस्तिसम्म चाहिँ सामुदायिक विद्यालय भनेको नहुनेहरूको अथवा आर्थिक आय स्रोत कम भएकाहरूको मात्रै पढाउने भन्ने थियो भने अहिले चाहिँ हुने खानेहरूका गाडी चढेर आउने पनि छन्।
हजुर हजुर छ नि सर।
एकदम मजाले धेरैजना आउनुहुन्छ, त्यो हेर्दा दङ्ग लाग्छ मलाई।
धेरै अभिभावकहरू आफ्नो गाडीमा बच्चालाई लिएर आएर छोडेर जान्छन्।
गाडीमा, बाइकमा, गाडीमा आनन्दसँग आउनुहुन्छ होइन। सचिव उपसचिव हुनुहुन्छ, आर्मीतिर हुनुहुन्छ, पुलिसतिर हुनुहुन्छ, डक्टरहरूको हुनुहुन्छ। अब कोही चाहिँ अब फुटपाथतिरै काम गर्ने पनि हुन्छ। त्यहाँ चाहिँ डाइभर्सिटी चाहिँ छ स्टुडेन्टको
डाइभर्सिटीले त्यो त झन् ठुलो लर्निङ भयो नि, विद्यार्थीलाई झन् ठुलो लाभ भयो नि त, उसले विविधता हो।
एकदमै बच्चालाई। हो हो हो
वाह, ब्युटिफुल। त्यो पब्लिक ट्रस्टलाई कमब्याक दरबार हाईस्कूल भनेको त इतिहास हेर्ने हो त सबभन्दा ठुलो नाम भयो, पहिलो विद्यालय हो।
हजुर
त्यो बेलामा जो कसैले पढ्ने विद्यालय त थिएन नि त, त्यो अवसर ठुलो अवसर थियो।
थिएन। हजुर।
त्यस कारण अहिले पनि, तर पछिल्लो समय चाहिँ त्यो विद्यालयप्रतिको विश्वास एउटा सामुदायिक विद्यालय हो, एउटा गरिबका छोराछोरी पढ्ने हो भन्ने विद्यालयलाई तपाईँले रिब्रान्ड गर्नुभयो होइन त। दरबार हाई स्कुलको त्यो ऐतिहासिक ब्रान्डिङ नै भयो, त्यस कारण सबै आए।
अब हजुर,
शिक्षकहरूको चाहिँ कतिको धेरै रुचि छ त्यहाँ आएर भलिन्टियर गर्न, पढाउन?
हामीले पछिल्लो टाइममा टिचर दरबन्दी फुल छैन हामी कहाँ, अनि आन्तरिक स्रोतमा राख्दाखेरि पैसा अलिअलि त लिनु पऱ्यो अभिभावकसँग, फेरि इस्यु आउँछ होइन, निःशुल्क शिक्षा भनेको छ किन लिएको। अब त्यो स्कुल चलाउनको लागि फन्ड दिनुहोस् भन्दै कार्यालयतिर दौडिने कि स्कुलको इन्टरनल हेर्ने, एकदम प्रशासकलाई त्यो समस्या हुँदो रहेछ कि तपाईँहरू किन माग्न जानु भएन, पटक्कै पछिमा आएको छ, प्रपोजल हालेको छ, आउँदैन त, नआएपछि त स्रोत व्यवस्थापन गर्नु पऱ्यो।
हेर्ने हो।
अनि हामीले केही चाहिँ अभिभावक सहयोग पनि उठायौँ, अनि त्यही अभिभावक सहयोगबाट आन्तरिक रूपमा टिचरहरू राखेको पनि हो। र गत साल हामीले टिचर्स ब्याङ्क गऱ्यौँ कि सर, टिचर्स ब्याङ्क भनेर।
हो, यसो कन्सेप्ट भनिदिनुहोस्, टिचर्स ब्याङ्क भनेको।
हजुर, टिचर्स ब्याङ्क भनेको चाहिँ जब टिचरले छोड्नुहुन्छ, कोही रिटायर हुनुहुन्छ, छोड्नुहुन्छ वा लामो समय बिदामा बस्नुहुन्छ वा सुत्केरी बिदा लिनुपर्ने हुन्छ, त्यो अवस्थामा त क्लास खाली हुन्छ नि त। त्यति बेला हाम्रो टिचर्स ब्याङ्कमा सूचीकृत भएका साथीहरू टिचरहरूलाई चाहिँ हामीले इन्फर्म गर्छौँ, अनि त्यो टाइम आउनुहुन्छ, पार्ट टाइम हुनसक्छ, हप्ता दिन हुनसक्छ, महिना हुनसक्छ, वर्ष पनि हुनसक्छ।
ए, त्यो रोस्टर जस्तै भयो।
हजुर, रोस्टर खडा गरेको।
ए
अनि त्यसरी हामीले गत साल चाहिँ एकजना साथीले 3 महिनासम्म बिरामी बिदा लिनुभयो, तालिम प्राप्त, लाइसेन्स प्राप्त।
ए, त्यो तालिम प्राप्त हुनु पर्यो।
हजुर
मलाई भलिन्टियर गर्न मन लाग्यो, मलाई पनि बोलाइदिनुहोस्, तपाईँको टिचर ब्याङ्कमा राख्नुहोस्, कुनै बेला पऱ्यो भने म एक महिना आएर पढाइदिन्छु भने नि मैले पाउँछु कि पाउँदिनँ?
हजुर, हजुरको लाइसेन्स हुनु पऱ्यो, लाइसेन्स हजुर हुनु पऱ्यो।
मसँग लाइसेन्स हुनु पऱ्यो पढाउने, तालिम प्राप्त हुनु पऱ्यो। ओके।
हजुर,
ए, भलिन्टियर गर्न आउनेहरू कति छन्?
भोलिन्टियर गर्न नै आउनुहुन्छ। भोलिन्टियरलाई चाहिँ हामी खासै विश्वास गर्दैनौँ, किनभने त्यो विगतको अनुभव हो। 2-4 दिन आयो अनि फेरि एउटा काम पऱ्यो भन्यो, नआयो, त्यो स्थितिले चाहिँ बरु तपाईँ टिचर्स ब्याङ्कै गरायो एउटा। त्यसपछि उहाँहरूसँग त सबै डकुमेन्ट हामीसँग हुन्छ नि त।
तर त्यही आज 1100 पुगेको दरबार हाई स्कुलमा त कुनै समय चाहिँ अघि तपाईँ जाँदाखेरि 71 सालमा चाहिँ शिक्षक 100 जना, विद्यार्थी 99 जना, पक्का हो है यो?
99जना। हजुर, होइन त्यो भाष्य थियो पहिला, जस थियो भाष्य थियो।
भनेको विद्यार्थीभन्दा शिक्षक बढी छन् भन्ने भाष्य थियो।
टिचर म जाँदाखेरि हुनुहुन्थ्यो 25-30 जना चाहिँ। अब बिस्तारै रिटायर हुँदै जानुभयो, दरबन्दी काटिँदै गयो, विद्यार्थी सङ्ख्या आधारमा हुने नै हो, दरबन्दी छैन।
आउटकम केही पनि छैन।
अनि दरबन्दी काटिँदै जाँदाखेरि अहिले स्थिति के भयो भने विद्यार्थी सङ्ख्या चाहिँ बेस गरी बढ्यो, टिचर नम्बर चाहिँ बढ्दै बढेन, दरबन्दी त थपिएन। अनि के गर्ने त भन्दा आन्तरिक स्रोतबाट हामीले टिचर व्यवस्थापन गऱ्यौँ। अनि सरको अघिकै क्वेसनमा म आएँ, कतिको रुचि राख्नुहुन्छ त टिचरहरू दरबार हाई स्कुलमा आउन भन्न।
त्यो बेला
जस्तो अहिले महानगरले दरबन्दी मिलान गर्दैछ, मिलानमा चाहिँ उहाँहरूले फर्म भर्नुपर्ने हुन्छ टिचरले, जो स्थायी टिचर हुनुहुन्छ अथवा राहतको पनि होला सायद, उहाँहरूले चाहिँ कुन स्कुलमा जाने भनेर फर्म भर्नुपर्छ कि रोज्नुपर्छ। सबै कुरो चाहिँ नम्बर 1मा दरबार स्कुल छ अरे।
ए वाह, बधाई छ तपाईँलाई।
धन्यवाद।
मलाई अलिकति इतिहास हेर्न मन लागेको चाहिँ त्यो विद्यालय जब जुन रुग्ण अवस्थामा पुगेको थियो, धेरै पनि होइन, जम्मा एक दशक दुई दशक अगाडि, त्यो बेलामा चाहिँ तपाईँहरू आफै माइकिङ गरेर विद्यार्थी खोज्न जानुहुन्थ्यो है, तपाईँ पनि हिँड्नुभयो,
हजुर हजुर, हो एकदमै। हिँडेको पर्चाहरू बाँड्दै, माइकिङ गर्दै
लौ न यहाँ यत्रो भवन छ, विद्यार्थी विद्यालय छ, पढाउने शिक्षक छन्, तिम्रो छोराछोरी पढ्न पठाऊ भनेर भन्नु पर्यो।
पढ्न पठाएर टिचरले आफै खर्च गरेर घाँटी सुकाउँदै, त्यो ब्याट्री आफैले, त्यो माइकिङको व्यवस्था आफैले, स्कुलले पनि होइन कि
अनि युनिफर्म पनि दिने, स्न्याक्स दिने, स्टेसनरी दिने,
सबै दिने। त्यति गर्दा नि विद्यार्थीको आकर्षण आएन।
आएनन्। अहिले चाहिँ प्राइभेट स्कुलमा आफ्ना छोराछोरी पढाइरहेका हुने खानेहरू
हजुर एकदम।
त्यहाँबाट झिकेर आफ्नो गाडीमा राखेर तपाईँको दरबार हाई स्कुलमा छोड्न आउँछन्।
अहिले हामीले 3 दिन चाहिँ फर्म खुलाएको थियौँ। तपाईँ विज्ञप्ति के अरे त्यो भर्ना त खुलेको छैन नि त, फर्म चाहिँ कम्तीमा नाम दर्ता चाहिँ गरौँ, फर्म भर्नु भनेर 3 दिन खोल्दाखेरि हाम्रो 1500 पुग्यो फर्म भर्नेहरूको।
हो, फर्म भर्ने 1500 पुग्यो योपालि,
हजुर, अनि त्यसपछि हामीले त क्लोज गर्नु पऱ्यो, किनभने 1500लाई राखेर चाहिँ इक्जाम लिनु पऱ्यो वा कुनै टेस्ट गर्नु पऱ्यो भने पनि त राख्ने ठाउँ छैन नि त।
गाह्रो।
अनि त्यही भएर हामीले क्लोज गऱ्यौँ। तर दिनदिनै त्यहाँ आएर नै 100 150 जना 200 जना हरेक दिन निराश भएर फर्किनुहुन्छ। अनि अर्को समस्या छ त्यो स्कुलमा, दरबार हाईस्कूल भानु मावि भनिन्छ अहिले, तत्कालीन दरबार हाई स्कुललाई 2024 सालमा भानु माध्यमिक नाम राख्यो, ब्राकेटमा दरबार हाईस्कूल लेख्ने चलन भयो। त्यही स्कुलमा चाहिँ संस्कृत माध्यमिक विद्यालय पनि छ दरबार हाई स्कुलमा। उहाँहरूले अकुपाई गरेको रुम यदि दरबार हाई स्कुलको मात्रै हुन्थ्यो भने हामीले 2000-2500 विद्यार्थी राखेर विभिन्न फ्याकल्टीमा विभिन्न स्ट्रिममा स्कुल चाहिँ चलाउन सक्थ्यौँ। हामीलाई त्यो चाहिँ एकदम बढी समस्या छ।
संस्कृत पढ्ने चाहिँ कति छन्?
संस्कृतको पनि छ हामी कहाँ, पहिलो प्राथमिकता हामी कहाँ हुन्छ, नपाइसकेपछि संस्कृततिर पनि जानुहुन्छ, कोही चाहिँ संस्कृतै पढ्ने भनेर पनि आउनुहुन्छ छ।
ए,
उहाँको 11 12मा चाहिँ अलिक धेरै छ।
इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ।
हजुर
अब मलाई भन्नुहोस्, त्यो हामी कहाँ चाहिँ आजसम्म पनि यो त एउटा दुईवटा नमुना मात्रै भयो नि, होइन? तर समग्र देशको सामुदायिक विद्यालयहरूको अवस्था हेऱ्यो भने त जर्जर छ नि, जर्जर छ।
हजुर
यो विद्यालय बन्न सक्ने अरू आधारहरू के के हो र ती विद्यालयहरू बन्न नसकेर त्यति धेरै ग्याप हुनुको कारण के हो? यो सक्सेस स्टोरी, तपाईँको एउटा सक्सेस स्टोरीको कुरा गर्दै गर्दाखेरि मलाई अलिकति गहिरोमा जान मन लाग्यो कि यो लेभलको ट्रस्ट अथवा यो लेभलको तपाईँले त आउटकम पनि दिनुभएको छ नि त।
हजुर
तपाईँले यो अन्तर्वार्ता दिएर कोही मान्छे खुसी भएर विद्यार्थी भर्ना गर्न आउने होइन, अथवा कसैको गफको भरमा होइन कि तपाईँको हरेक एसईहरूमा अथवा तपाईँको भित्रको त्यो टिचिङको प्रोसेसहरूमा विद्यार्थीहरूलाई उनीहरूले प्राप्त गर्ने ज्ञान कति धेरै प्र्याक्टिकल छ, रोबोटिक्स होला, स्मार्ट क्लासरुम होला, एकदमै डिजिटल सिस्टममा जानुभयो होला, स्टेम राख्नु भएको होला, होइन?
होइन।
के के छ अरू, के के चिजले त्यो निजी विद्यालयभन्दा कम्पिटेटिभ बन्यो दरबार हाईस्कूल?
हाम्रो चाहिँ मैले अघिको प्रसङ्ग जोड्छु, जस्तो मन्टेसरी बेसमा टिचरलाई ट्रेनिङ दिइसकेपछि टिचर पनि मन्टेसरी ट्रेनिङ लिएको फुल फेजमा मन्टेसरी त जाँदैन, त्यो भन्ने हो। तर चाइल्ड सेन्टर लर्निङ त भयो, वातावरण पनि भयो, विद्यार्थी स्थानीय बच्चा नै आउन थाले, गाडीबाट नै आउने बच्चाहरू बढी भयो। बेस चाहिँ राम्रो भयो भने हामीले 9 क्लासमा 8 क्लासमा बाहिरको बच्चा लिन्छौँ, फिल्टर गरेर लिन्छौँ होइन, राम्रो पढेको विद्यार्थी लिन्छौँ र यसै एससीमा रिजल्ट राम्रो देखाउँदाखेरि वाउ त्यो स्कुलको राम्रो आयो भनेर आउटपुट देखाउँदाखेरि त्यो क्षणिक मात्रै हुन्छ। लङ लास्टिङ भनेको त हाम्रो स्त्रीदेखि नै जानु पऱ्यो नि। त्यो हिसाबले हामीले सानो क्लासदेखि नै म्यानेज गर्दै गयौँ। अनि सानो 1 to 3 सम्म ग्रेड टिचिङ नै लग्यौँ, सेमी ग्रेड लान त टिचर पनि पुगेन। अनि हरेक क्लासमा चाहिँ हाम्रो हरेक दिन हप्ताको, अहिले त बुक फ्री फ्राइडेले गर्दा फ्राइडेमा हाम्रो भयो बाध्यतात्मक, नत्र भए हरेक दिन कुनै न कुनै जस्तो म्युजिकको थियो, हाम्रो म्युजिक सिकाएको थियौँ, आर्ट सिकाएको थियौँ, डान्स थियो, अनि तपाईँको फुटसलमा लाने, हप्तामा एक दिन फुटसल लानै पर्थ्यो बच्चाहरूलाई, कराते हाम्रो नियमित सिक्थे नि बच्चाहरूले। अनि रोबोटिक्सको क्लास 4 क्लासदेखि 8 क्लासको सम्मको सबै बच्चालाई कम्पलसरी थियो हप्तामा एक दिन।
वाह।
अनि त्यसपछि सुरुमै हामीले 7-8वटा स्मार्ट बोर्ड पनि ल्यायौँ, डिजिटलाइज पनि भयो, टिचर ट्रेनिङ गरियो। त्यो हिसाबले चाहिँ अरू विद्यार्थी विद्यालयभन्दा प्राइभेटभन्दा पनि हाम्रो एकदम पृथक भएर आयो। टिचरहरू त्यत्तिकै खटिनु भयो, म्यानेजमेन्ट कमिटीले त्यत्तिकै सपोर्ट गर्यो। अनि त्यो हुँदाखेरि चाहिँ गभर्मेन्ट स्कुलमा यदि त्यहाँको नेतृत्वमा त्यहाँको टिचरमा इच्छा शक्ति हुन्छ भने चेन्ज चाहिँ एकदम सम्भव छ, छिटै नै चेन्ज हुन्छ। त्यो चाहिँ हाम्रो अनुभव हो।
इनोभेसनै भन्नु पर्यो।
हजुर, हामीले रोबोटिक्समा त नेपालमा पहिलो विद्यालय हो सरकारी स्कुलमा चाहिँ रोबोटिक्स ल्याब स्थापना गर्ने स्कुल चाहिँ हामी हो।
वाह वाह।
हाम्रो ल्याब छुट्टै छ रोबोटिक्सको, क्लब छ रोबोटिक्सको छुट्टै।
त्यो तपाईँले नेसनल एसे कम्पिटिसन पनि गर्नुहुन्छ
हजुर, नेसनल एसे कम्पिटिसन चाहिँ हामी कोभिडको टाइममा अनलाइन गरेका थियौँ।
हो?
हजुर,
कोभिडको टाइममा तपाईँले त भर्चुअल क्लासै चलाउनु भयो।
भर्चुअल क्लास पनि चलायौँ, अनलाइन एसे कम्पिटिसन गऱ्यौँ। त्यो कम्पिटिसनमा थुप्रो पार्टिसिपेसन, 700-800 जना विद्यार्थीको पार्टिसिपेसन थियो नेपालभरिबाटै।
अहिले तपाईँले टिचर ट्रेनिङमा त्यत्तिकै महत्त्व दिनुभएको छ, होइन?
हजुर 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 हजुर।
अर्को रेगुलर इक्जाम्सहरू गर्नुहुन्छ त्यसपछि।
उपचारात्मक शिक्षण हुन्छ, कमजोर विद्यार्थीलाई हाम्रो सधैँभरि बिहान र बेलुका क्लास चलिरहेका हुन्छन्, विद्यार्थीको डिमान्डमा, अभिभावकको डिमान्डमा, अनि र टिचरहरूले चाहिँ देख्नुभयो आवश्यकताको आधारमा चाहिँ
वाह। अनि प्यारेन्टल मिटिङहरू पनि त्यतिकै धेरै हुन्छ।
मिटिङ पनि हाम्रो मेन्सनै हुन्छ क्यालेन्डरमा, त्यो अनुसार चाहिँ हरेक दुई दुई महिनामा चाहिँ हरेक क्लासको पर्छ मिटिङ।
त्यसो भए तपाईँले यो त फेरि सम्भवतः तपाईँले म एक्लैले गरेँ भनेर जस त लिइरहनु भएको छैन,
छैन छैन।
विद्यालयको ओभरअल सुशासनको मोडलमा पनि केही सुधार्नु भयो, होइन?
हजुर हजुर
तपाईँ जाँदाखेरि तपाईँलाई जसरी अल्पमतमा पारियो अथवा असुरक्षित कसैले महसुस गरियो अथवा एउटा शिक्षकलाई जुन जाने पढाउने जुन वातावरण थिएन, अहिले चाहिँ कलेक्टिभली सबैको भूमिका छ कि के छ?
छ होइन, टिमवर्क नभए त हुँदैन सर स्कुल चाहिँ।
त्यो टिमवर्क हो। अब धेरै विद्यालय, धेरै इन्स्टिट्युसन्सहरू चाहिँ टिमवर्क नहुँदाखेरि बिग्रिन्छ होइन।
चाहिँ हजुर,
नेपालमा चाहिँ पछिल्लो समय करप्सन गर्न चाहिँ टिमवर्क हुन्छ अरे, काम गर्नलाई टिमवर्क हुँदैन अरे। यो काम गर्न तपाईँले टिमवर्क कसरी गर्न सक्नुभयो, के कारणले, कसरी?
यस्तो थियो, अब नेतृत्व बसेर म चाहिँ गर्दिनँ तपाईँहरू मात्रै गर्नुहोस् भन्ने हो भने चाहिँ त्यो नेतृत्वलाई कसैले पनि स्वीकार्दैन। म बिहान 6 बजीदेखि बेलुका 6-7 बजीसम्म बसेको हुन्छु, मैले टाइम दिइरहेको छु। म कहाँ परेको बेलामा सुरुमा त घाँस पनि मैले काटेँ स्कुलमा, कर्मचारी नहुँदा पोछा पनि लाएँ, कुचो पनि लाएँ, अकाउन्टमा पनि बसेँ। काम गरेर देखाउनु पर्ने रहेछ नि त। कति साथीहरूले त्यो आफूले गर्दै नपर्ने हैसियतभन्दा तल तपाईँ झरेर नगर्नुहोस् पनि भन्नुभयो। त्यो घर जस्तै माया गरियो नि त त्यसलाई। र को अनि सबैले फ्यामिली भन्यो, फ्यामिली भनेपछि त घरलाई त राम्रो गर्ने कोसिस हुन्छ सबैको। त्यसैले टिमवर्क हो। हाम्रो सबै साथीहरू एकदमै मोटिभेट हुनुहुन्छ स्कुल बनाउनलाई, अनि यो स्कुलमा काम गर्छु भनेर गर्व पनि गर्नुहुन्छ, अझ गर्वलायक गराउनुपर्छ भनेर पनि लागि पर्नु भएको छ। त्यसैले
अहिले रिजल्ट चाहिँ कस्तो छ तपाईँहरूको एसई?
एससीमा 89% थियो कम गत साल चाहिँ, त्योभन्दा अगाडि पनि त्यस्तै।
त्योभन्दा अघिल्लो वर्ष त्यो भनेको एउटा प्राइभेट स्कुल जत्तिकैको क्वालिटी हो,
हजुर हजुर, अझै बेसी होला।
अझ बेसी हो?
हजुर, अब हाम्रो बिएलईमा गत साल चाहिँ 100% नै थियो।
हो,
यो वर्ष चाहिँ अलिकति म्याथमा बिगारेछन् दुई चारजनाले।
ए
त्यसो चाहिँ हाम्रो 100% नै लाने छ। पढाइ मात्रै होइन, तपाईँको मार्कसिटमा कति ग्रेड आयो भन्दा पनि उनीहरूले चाहिँ लाइफ लर्निङ स्किल कति सिके भन्ने हो।
हो
हाम्रो सानो एरिया छ, धेरै ठुलो त छैन कम्पाउन्ड, त्यसमा सानो एरियामा पनि हामी धान रोप्ने बेला धान रोपेको हुन्छौँ।
हो
बच्चाहरूलाई धान रोपेर मजाले बाजै बजाएर धान रोप्छन्, नत्र भए धान कहाँ फल्छ भन्ने बच्चा भइसक्यो नि हाम्रा।
हो
धान फलेको बाहिरबाट नै भिडियो फोटो लिइरहनुहुन्छ कि सेल्फी सेन्टर जस्तै हुन्छ हाम्रो।
हो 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 हो।
अनि तरकारी लगाउँछौँ, त्यहीँको तरकारीहरू चाहिँ इसिडीका बच्चाहरूलाई पकाएर खुवाउँछौँ। धानबाट नुहाई बनाएर सबै विद्यार्थी टिचरले खान्छौँ। मकै फलाउँछौँ, मकै आलु फलाउँछौँ, एक एकवटा पुग्छ सबैलाई, विद्यार्थीलाई त पुग्दैन टिचरले।
ब्युटिफुल, ब्युटिफुल।
त्यो चाहिँ हामीले प्रयोग गर्ने कोसिस गरेका छौँ। माटोसँग बच्चाहरू रमाउँछन्, फुलेको देख्छन्, फलेको देख्छन्, सिक्छन्।
त्यसो भए तपाईँले भनिरहेको कुरा त यो सुविधा त कति निजी विद्यालयमा पनि छैन, 90% निजी विद्यालयमा छैन।
छैन नि हामी कहाँ छैन सर।
उसको रिसोर्सै पुग्दैन, उसको क्षमतै पुग्दैन।
हजुर, हो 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 हो।
उसले टाई मात्रै लगाएर हिँडाएको छ, अगाडिपट्टि दुई चार रङ्गिन झन्डा गाडेको छ, त्योभन्दा बाहेक त केही पनि छैन।
होइन, कतिपय अहिले पास आउट भएका बच्चाहरूले भन्न आउँछन् कि हामी कहाँ पहिला चाहिँ दरबार स्कुल भवनै देखेर छिरियो, कति बच्चाहरूले भन्छन् उनीहरूको अनुभव त भित्र आइसकेपछि मैले कस्तो सही ठाउँ सही डिसिजन गरेछु भन्ने चाहिँ भयो भन्छन्।
वाह, भनेपछि अहिले तपाईँहरूको लक्ष्य चाहिँ एउटा विद्यार्थीलाई आत्मविश्वासी पनि बनाउनु पर्नेछ, उसलाई सिपयुक्त पनि बनाउनु पर्नेछ र सम्भव भएसम्म जीवनका हरेक क्षेत्रमा प्रतिस्पर्धी एउटा विद्यार्थी बनाउनु पर्नेछ।
हजुर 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 हजुर। अहिलेको बच्चाहरू चाहिँ तपाईँको आफ्नो कुराहरू भन्न नसक्ने, टाइप गरेर चाहिँ भन्न सक्ने, म्यासेज गर्न सक्ने, तर बोलेर चाहिँ कन्भर्सेसन गर्न नरुचाउने खालको भइसकेको छ नि त।
नाइस। हो हो।
किनभने न्युक्लियर फ्यामिलीमा बस्छ अनि आफ्नो भावनाहरू पनि सुनाउँदैन, अर्काको भावना पनि नबुझ्ने भइसकेका छन्। तिनीहरूलाई चाहिँ हामी वृद्धाश्रम लाने हो कि अनाथ लाने हो कि त्यहाँ लगेर पनि सोसलाइजेसन गराउने कोसिस गरिरहेको हुन्छौँ। अनि प्यारेन्ट्स र के अरे स्टुडेन्टलाई सँगै राखेर, टिचरसँगै राखेर कन्भर्सेसन पनि गरिरहेको हुन्छौँ। बाहिरबाट विज्ञहरू ल्याएर कहिलेकाहीँ चाहिँ उहाँहरू जस्तो एसेम्ब्ली हुन्छ, हाम्रो एसेम्ब्ली पिटी के अरे साङ्गीतिक एसेम्ब्ली हुन्छ, त्यहाँ पनि उहाँहरूलाई चाहिँ आफ्नो कुराहरू अनुभवहरू सुनाउन लाउँछौँ। पूर्व विद्यार्थी समाजलाई पनि परिचालित गरेका छौँ।
तर कहीँ लिएर जानुपर्ने एउटा निजी विद्यालयले चर्को शुल्क ल्याए हुन्छ, त्यस पछाडि उसको गाडी पनि हुन्छ, साधन स्रोतहरू प्रशस्त छ, तपाईँसँग त सबै छैन फेरि।
हजुर, छैन छैन, गाडी राख्नुहोस् भन्दै आउनुहुन्छ अभिभावकहरू। अहिले चाहिँ त राधे राधेदेखि आउनुहुन्छ, सुन्दरी जलदेखि पढाउने हुनुहुन्छ, 4देखि 4 क्लासमा सुन्दरी जलदेखि बच्चालाई बाइकमा ल्याउनुहुन्छ क्या प्यारेन्ट्सले।
त्यहाँ यो बाटोमा दर्जनौँ सरकारी विद्यालयहरू थिए, सामुदायिक विद्यालयहरू।
यस्तो चाहिँ नगर्नुहोस् ल छन्। त्यही त अहिले पनि त्यसरी आइरहेको, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको बसोबास कहाँ छ भनेर सोध्छौँ हामीले। अनि त्यही नजिकै राख्नुहोस् न, बच्चालाई गाडी चढाएर पठाउने होइन, अनि कन्भिन्स गर्दा पनि मान्नुहुन्न कि त्यो स्थिति चाहिँ छ अहिले हाम्रो कमाइ।
इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ। भनेपछि नेक्स्ट एक दशकमा यो विद्यालयले कहाँ पुर्याउने योजना छ तपाईँको?
विद्यार्थी सङ्ख्या बढाउन सकिँदैन सर। केही चाहिँ त्यो सोचेको हामीले फुल फेजमा स्कुल चाहिँ चलोस् भनेर, फुल फेज भन्नाले मर्निङमा पनि हामी 9 to 10 12 लैजाउँ, अनि डेमा पनि सानो क्लासमा, अरू स्कुलमा चाहिँ सानो क्लासमा विद्यार्थी फ्लो त्यति छैन, गभर्मेन्ट स्कुलमा पनि हामी कहाँ चाहिँ 3टा 4वटा सेक्सन चलाउने विद्यार्थी छ कि सानो क्लासमा।
ए ए
तर हामी 6देखि मात्रै दुईवटा दुईवटा सेक्सन अनि 8 9 10मा 3टा सेक्सन गरेर लगाएका छौँ। त्योभन्दा एउटा विद्यार्थी एउटा सेक्सन चलाउने ठाउँ हामीसँग छैन। त्यसैले विद्यार्थी नम्बर अफ the student त बढाउने ठाउँै भएन, हामीसँग विकल्पै छैन। त्यो बाहेक विभिन्न स्ट्रिममा चाहिँ लाने हो, अब अप्सनल सब्जेक्टहरू अरू राख्ने हो, स्किलको ट्रेनिङहरू दिने हो, इन्टरनेसनल लेभलमा विद्यार्थीको एसेस पुऱ्याउने हो, के अरे स्टुडेन्ट एक्सचेन्ज, टिचर एक्सचेन्ज गर्ने हो, त्यो चाहिँ हाम्रो प्लान छ। हाम्रो बच्चाहरू चाहिँ पहिले नै गइसकेका छन्, दुबईमा गएको छ रोबोटिक्स कम्पिटिसन गर्नु लागि, चाइनामा गएका छन् भिजिटको लागि। त्यो चाहिँ हरेक वर्ष हामी पुऱ्याउने चाहिँ लक्ष्य छ।
रेसियो के छ? तपाईँ महिला प्रधानाध्यापक हुनुभयो, शिक्षकहरूको जेन्डर रेसियो के छ?
हजुर,
कति पुरुष कति महिला?
हामी कहाँ चाहिँ माध्यमिक तहमा त 2 जना मात्रै महिला भनौँ, प्राइमेरीमा चाहिँ फेरि महिला धेरै हुनुहुन्छ, पुरुष 1 जना मात्रै हुनुहुन्छ। निम्न माध्यमिक तहमा पनि महिला नै बढी हुनुहुन्छ, टोटलमा महिला बढी हुनुहुन्छ 24 जना।
सो टोटलमा कतिजना शिक्षक हुनुहुन्छ? 24जना मात्रै शिक्षक हुनुहुन्छ दरबार हाई स्कुलमा दरबन्दीमा।
हजुर हजुर, दरबन्दीमा। हजुर हजुर,
अनि होइन अर्को तपाईँको आफ्नो रिसोर्सले पढाएको टोटल नम्बर भन्नु न।
टोटल 31
31 शिक्षकमा कति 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 महिला कति पुरुष?
गर्नै पर्छ।
अनुमान
अनुमान 18 जना चाहिँ होला।
18 जना महिला।
हजुर
ओके, ए माइनोरिटीमा छन् पुरुषहरू।
हजुर,
अनि विद्यार्थीहरू
विद्यार्थी ठ्याक्कै एकदम रेसियो छ, 50-50, 1 to 1 नै पर्छ।
50-50 छ।
कुनै क्लासमा चाहिँ गर्ल्स धेरै छन् थोरै, कुनैमा चाहिँ अलिकति बोइज बढी छन्। जस्तो अहिलेको एसीको दिएको अहिले हामीले 105 जनाले दिए हाम्रो बच्चाहरूले, त्यसमा चाहिँ 53 बोइज छन्, 52 गर्ल्स छन्।
ओके, क्लासरुमको साइज कस्तो छ, के छ?
क्लासरुमको स्ट्यान्डर्ड साइज चाइनिजले हामीलाई दिँदाखेरि फर्निचर 36 जना हो, हामीले 68सम्म चाहिँ विद्यार्थी राखेका छौँ।
ए 36 जना पढ्ने ठाउँमा 60-65 जना राख्नु भएको छ, त्यो चाहिँ बाध्यता।
हजुर, छ बाध्यता
आँट्न चाहिँ आँट्छन् कि आँट्दैनन्?
अट्छन्। त्यो हाम्रो पहिला जुन टेबल चेयर थियो त्यसलाई इन्डिभिजुअल टेबल चेयर छ कि हामी कहाँ।
तर आजभोलि आधुनिक शिक्षा को सिद्धान्त चाहिँ सामान्यतः एउटा क्लासमा 40 जना विद्यार्थीभन्दा बढी हुनु हुँदैन भन्ने भनाइ छ नि त। तर म्यानेज गर्नुहुन्छ तपाईँहरूको शिक्षकले?
गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ, किनभने इन्डिभिजुअल केयर पुग्दैन। 40-45 मिनटमा एउटा टिचरले 50-60 जना 70 जना बच्चालाई हेर्नलाई, त्यही पनि अब विद्या ठुलो क्लासमा चाहिँ उनीहरूले कुरा बुझ्छन्, सुन्छन्, उनीहरू आफै नै एक्टिभ छन् भनेपछि किन नराख्ने भन्ने हिसाबले चाहिँ माथि माथि क्लासमा चाहिँ धेरै राखेको छ।
त्यति भइकन पनि फेरि तपाईँहरूको रिजल्ट चाहिँ नराम्रो छैन।
छैन।
सामुदायिक विद्यालय सञ्चालन गर्ने तपाईँ जस्तै अरू महिला अथवा पुरुष प्रधान अध्यापकहरूलाई के भन्न चाहनुहुन्छ? पहिलो सुरुवात चाहिँ कहाँनिर रहेछ विद्यालय बनाउने, कहाँबाट सुरु?
पहिलो सुरुवात भनेको नेतृत्वको इच्छा शक्ति नै हो, इमान्दारिता हो।
इन्डिभिजुअलमा त्यो हुनु पर्यो,
हजुर, एकदमै। त्यसपछि टिमवर्क हो।
टिमवर्क।
टिमवर्कमा पारदर्शिता हो। तपाईँ जे काम गर्नु थाल्नु भएको छ, जे गरिरहनु भएको छ, आर्थिक पारदर्शितादेखि लिएर हरेक कुरा चाहिँ राखिदिने, छर्लङ्गै राखिदिने। त्यो भएपछि त होइन, व्यक्तिको इन्डिभिजुअल क्यारेक्टर हुन्छ नि, नेचर, विरोधै गर्ने नेचरका पनि हुनुहुन्छ नि साथीहरू त, कहाँनिर चाहिँ गल्ती गर्छ, यसो गरौँ भनेर उक्साउने, अनि त्यही कुरामा चाहिँ अर्को थाप्ने पनि त हुनुहुन्छ नि।
हो हो।
त्यो बाहेक नत्र भए चाहिँ सबैले बुझ्छन् सर ढिलो चाँडो। हाम्रो त्यही भएको छ। बिस्तारै पहिला पहिला साथीहरूको पनि अविश्वास थियो नि त, हो कि होइन, गर्ने हो कि होइन, कस्तो फेरि सुरुमै आएको टिचर परेँ म, लामो समय त्यहाँ बसेको पनि भएन, त्यसैले सक्छै सक्दैन होला, गर्छै गर्दैन होला होइन, अथवा फलानुले बोकेको ढिस्कानाले बोकेको त्यो आरोप पनि लगाइदिने हो। केटी मान्छेलाई त्यो पनि हुँदो रहेछ। तपाईँले कसैले उसलाई गर्नुहोस् भनेर भने उसले बोकेको उसले काम गर्न सक्दैन, उसकै इसारामा चल्छ। मैले आफै निर्णय गरेको छु फलानुले भनेर गरेको, त्यस्तो आक्षेप चाहिँ एकदमै आउँदो रहेछ कि महिलाहरूलाई चाहिँ।
पार्टिसिपेटरी कति छ तपाईँको समिति? कसरी तपाईँको विद्यालय व्यवस्थापन समितिमा को को हुनुहुन्छ?
अभिभावक पनि हुनुहुन्छ। अनि अब अहिले चाहिँ हाम्रो अब निर्माण गर्ने टाइम भएको छ, टाइम सकिसक्यो, अब नयाँ भर्ना भइसकेपछि हामी त्यो प्रक्रिया अगाडि बढाउँछौँ।
मलाई तपाईँको अझै फ्युचर प्लान सुन्न मन लाग्यो। अर्को 10 वर्षमा तपाईँले त्यो विद्यालयले कहाँ पुर्याउनुहुन्छ, के देख्न चाहनुहुन्छ भनेर।
मेरो विद्यालयलाई त मैले यदि हुन्छ भने जसरी अहिले चाहिँ बुढानीलकण्ठ स्कुल चलेको छ नि, आखिर गभर्मेन्टले नै लगानी गरेको छ त्यहाँ, त्यस्तै गरेर नेपालभरिका सबै विद्यार्थीहरू आएर पढ्ने ठाउँ थलो बनोस्, यहाँ एउटा होस्टेल चलाउन सकियोस्, अथवा दरबार हाई स्कुलको अझ 2-4 वटा ठाउँमा ब्रान्च पनि चलाउन सकियोस् केही जग्गा लिएर, अनि हरेक ठाउँमा फरक फरक चाहिँ विधामा एजुकेसन स्ट्रिमहरू चलाउन सकियोस्, त्यो दिशामा चाहिँ हामीले सोचिरहेका छौँ।
हो।
बुढानीलकण्ठको पर्यायवाची चाहिँ दरबार हाईस्कूल बन्नेछ।
इन्ट्रेस्टिङ।
हजुर,
तपाईँको त्यो रोल मोडल, तपाईँको मोडल अरूले अप्लाई पनि गर्न सक्छ नि, त्यसलाई अनुसरण गर्न सक्छ नि, सक्दैन?
सक्छन्, आउनुहुन्छ साथीहरू, कसरी गरिरहनु भएको छ भनेर भिजिट गर्नुहुन्छ, आइडिया लिनुहुन्छ, हामी पनि जान्छौँ अन्यत्र। राम्रो अभ्यासहरूको आदान प्रदान भइरहेको हुन्छ महानगरभित्र पनि, बाहिर खास गरेर बाहिरबाट आउने साथीहरू आउनुहुन्छ स्कुलबाट, स्कुल भिजिट गर्नलाई।
तपाईँ आफू चाहिँ कुनै निजी विद्यालयहरूको परिसरभित्र ठुलो महँगो विद्यालय भनेको अथवा इन्टरनेसनल स्कुल भनिएको विद्यालयभित्र छिर्नु भएको छ, उनीहरूको शैली, उनीहरूको तौर तरिकाहरू अब्जर्भ गर्नुभएको छ?
हामीले सुरुमा इसिडी स्थापना राम्रै गरौँ भनेर लाग्दाखेरि त्यहाँ कसरी फर्निसिङ भएको छ, कसरी डिजाइन गरेको छ, कसरी डेकोरेसन गरेको छ, विद्यार्थीहरूको युनिफर्म कस्तो छ होइन, बुकहरू कसरी राखेको छ, टिचिङ मेथोडोलोजी के छ, टिचर कसरी व्यवस्थापन गर्नुभएको छ भनेर अक्षरा स्कुल लगायतका युरोकिडहरूतिर चाहिँ हामीले निकै भिजिट गऱ्यौँ त्यति बेला। त्यसपछि अलि ठुलो स्कुल गइसकेपछि एलआरआई स्कुलतिर गयौँ, रातो बङ्गलातिर गयौँ, सेन्ट जेभियर्सतिर पनि गयौँ। अहिले एक वर्ष जति भयो हामी कहीँ पनि भिजिट गरेका छैनौँ।
ती विद्यालयसँग चाहिँ के साधन स्रोत अथवा रिसोर्स हुन्छ भने उनले आफ्नो शिक्षक शिक्षिकाहरूलाई चाहिँ इभन विदेश पठाउने हैसियत पनि राख्छन् तालिम दिनलाई, कि जसको कारण उनीहरूले चाहिँ अहिलेको प्रोग्रेसिभ लर्निङ अथवा टिचिङ स्टाइलहरू के छ, बालबालिकाको मनोविज्ञान अझ सही तरिकाले कसरी बुझ्न सकिन्छ। हाम्रो बुझाइ पनि फरक छ नि त, हाम्रो हुर्काइ र अहिलेका बालबच्चाहरूको हुर्काइ अर्कै छ। हाम्रो पालामा हामीलाई चाहिँ एक किसिमको हेरेसमेन्ट जस्तै रहेछ कति व्यवहारहरू, अहिले त्यो कानुन लाग्ने कति रहेछन् व्यवहारहरू, नजानेर माया गरे जस्तो स्नेह देखिने तर त्यहाँभित्र विभेदहरू रहेछन्, केटाकेटीको मनोविज्ञानभन्दा बिल्कुल बिल्कुल विपरीत रहेछन् होइन।
बुझ्दाखेरि हजुर हजुर हजुर
सो बालबालिकासँग कसरी काम गर्नुपर्छ भन्ने त नयाँ अवधारणाहरू छ नि त।
हजुर
त्यो सबै कुराको पहुँच छ तपाईँका शिक्षकहरूको। उनीहरूले इसिडीदेखि माथिल्लो तहसम्म एउटा विद्यार्थी टिनेजर्स भइन्दासम्म डिफ्रेन्ट हार्मोनल चेन्जेसहरू हुन्छ बच्चा केटा बालबालिकाहरूको पनि। सो तपाईँ बुझेर व्यवहार गर्न सक्ने हैसियत राख्छन् शिक्षकहरू?
100% त छैन हुनुहुन्न, केही पुराना साथीहरू हुनुहुन्छ, जति अपडेट हुनुपर्थ्यो उहाँहरू हुनै सक्नुहुन्न, चाहनुहुन्न पनि। अनि केही साथीहरू आउनुहुन्छ पुराना पनि, सबै 100% त्यस्तो होइन, केही चाहिँ 16, 17, 18 वर्षको भन्दा पनि बढी इनर्जी छ पुराना साथीहरूकोमा पनि। त्यो सबैमा समान छैन, तर गर्नुपर्छ भने हामी झकझकाएको झकझकाइ गरिरहेको हुन्छौँ कि त्यो चाहिँ। अब कतिले चाहिँ ट्रेनिङ लिएर नि क्लासरुमसम्म पुगेको हुँदैन नि, फलोअप गर्न नै भ्याइँदैन, अथवा जुन संस्थाले जुन निकायले हामीलाई ट्रेनिङ दिएको छ त्यो फलोअप चाहिँ भइदिनु पर्ने रहेछ कि क्लासमा पुग्यो कि पुगेन, त्यही अनुसारमा उहाँहरूको इभ्यालुएसन हुनुपर्ने रहेछ, त्यही अनुसारको उहाँहरूको प्रमोसन हुनुपर्ने रहेछ। त्यो सिस्टम चाहिँ डेभलप गर्नै बाँकी छ एजुकेसनल सिस्टममा पनि।
नेटवर्क चाहिँ तपाईँको स्कुलको अहिले तालिम दिने संस्थाहरू, अरू आफूभन्दा अलिकति राम्रा विद्यालयहरूसँगको नेटवर्क, जसको कारण तपाईँको विद्यालयमा शिक्षकहरूले त्यस्तो अवसर खोजे तालिमको अथवा केही लर्निङको भने त्यो चाहिँ पाउँछन्?
हजुर हजुर पाउनुहुन्छ। हजुर
छुट्टै रिसोर्स सेन्टरहरू पनि छ तपाईँको विद्यालयभित्र शिक्षकहरूले आफूलाई स्किल इक्विप्ड हुनको लागि?
हाम्रो यस्तो हजुर, हामी चाहिँ आइसिटीमा हामीले जस्तो आजै पनि हामीले राखेको थियौँ ह्यान्डराइटिङ ट्रेनिङ भनेर, फेरि अरू ट्रेनिङ परेको भएर त्यसलाई पोस्टपोन गरियो। अनि त्यहीँभित्र भएका साथीहरूले स्मार्ट बोर्ड कसरी चलाउने, फुल फेजमा स्मार्ट बोर्ड चलिरहेको सन्दर्भ छैन अहिले, स्मार्ट बोर्डलाई नै व्हाइट बोर्ड बनाएर युज गरिरहेको सन्दर्भ छ। कतिपय साथीको त्यो देखिरहन्छ मेरो स्कुलमा पनि, उहाँहरूलाई त्यो मल्टिपल कसरी त्यो मल्टिपलमा युज गर्ने कसरी त भनेर चाहिँ सिकाउनलाई हामीले ट्रेनिङ राखेका थियौँ आज। अब त्यसलाई 2 दिनपछि हुन्छ। अनि त्यहीँबाट फेरि हाम्रो स्कुलको सफ्टवेयरहरू पनि छ, सफ्टवेयरलाई कसरी अपडेट गर्ने, कसरी चलाउने होइन, विभिन्न फङ्सनहरू छन्, त्यो पनि हामी ट्रेनिङ दिइरहेका छौँ अहिले।
शारदा म्याम, अब यो तपाईँको नेतृत्व कस्तो छ भने स्रोत सीमित भए पनि नेतृत्व सीमित हुनु हुँदैन भन्ने स्पष्ट सन्देश तपाईँले दिनुभएको छ।
हजुर हजुर
त्यही पनि चाहना हुन्छ नि, यो स्रोत अझै पुगेको छैन मेरो विद्यालयमा, भयो हुन्थ्यो भन्ने त छ नि।
हजुर
शिक्षा मन्त्रीलाई ड्याङ्गै भेट्नुभयो आज बाटोमा, दरबार हाई स्कुलको प्रधानाध्यापकले शिक्षा मन्त्रीलाई भेट्नुभयो, के माग्नुहुन्छ?
हजुर। मैले पहिले एउटै छ अहिले डिमान्ड, संस्कृत माध्यमिक विद्यालयलाई अन्यत्र व्यवस्थापन गरियोस्।
त्यो त अन्याय भयो नि त, उसले पनि त आफ्नो स्पेस त पाउनु पऱ्यो नि त, कहाँ जाने त फेरि?
होइन, उसले स्पेस पाउनुपर्छ, नपाउनु पर्ने भन्ने होइन, तर दुइटै स्कुल एउटै भवनमा एउटै समयमा सञ्चालन गर्दा त उहाँहरूलाई, हामीलाई जति गाह्रो छ उहाँहरूलाई पनि छ।
त असजिलो भयो, असजिलो भयो, असजिलो भयो।
हामीले बढी कम्प्रोमाइज गरिरहेको छ अहिलेको सन्दर्भमा।
उहाँहरूलाई एउटा छुट्टै व्यवस्था गरिदिनु पऱ्यो भवनको।
राम्रो व्यवस्था गऱ्यो भने
उहाँहरूले हामीलाई यो चाहियो, तपाईँलाई अन्त व्यवस्थापन गर्नु पऱ्यो भन्न मिल्दैन?
उहाँहरूले मिल्दैन, किनभने त्यो दरबार हाई स्कुलको जायज जथाजथी छ नि सम्पत्ति, त्यो भानु माविको दरबार हाई स्कुल नाममा छ उहाँ।
मिल्दैन। तपाईँहरूको हो। सो तपाईँले भन्नुभएको उहाँहरूलाई कहीँ व्यवस्थापन भयो भने चाहिँ तपाईँहरूलाई अलिक बढी स्पेस हुन्छ, तपाईँको ग्रो गर्ने ठाउँ हुन्छ, विद्यालय बनाउने ठाउँ भन्ने हुन्छ।
हजुर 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 हजुर। अब एकदम एकदम हजुर
दोस्रो पनि मौका दिएँ, दोस्रो माग्न पाउनुभयो भने
हजुर। दोस्रो माग्न पाउँदाखेरि अब मैले भनेको होस्टेल एउटा व्यवस्थापन होस्
त्यो भयो भने चाहिँ तपाईँ बुढानीलकण्ठ स्कुललाई काउन्टर दिन सक्नुहुन्छ, त्यो भन्दै हुनुहुन्छ।
बनाउँछु। हजुर।
वाउ, इन्ट्रेस्टिङ।
महानगरपालिकासँग रिसोर्स छ, त्यो चाहिँ हामी अब अहिले डेपुटी कार्यवाहक हुनुहुन्छ नि, उहाँलाई भेटेर नै हामी प्रस्ताव राख्छौँ, प्रपोजल तयार भइसकेको छ। त्यो उहाँले गर्नुभयो भने त उहाँको पनि त एचिभमेन्ट हुन्छ नि त, आफ्नो कार्यकालमा गरेको हो नि त।
एब्सोल्युटली। महानगरपालिकाले अहिलेको प्रधानमन्त्री मेयर बालेनले सामुदायिक विद्यालयमा सुधारको लागि जे प्रयत्नहरू गर्नुभयो, सामुदायिक विद्यालय र स्वास्थ्य भन्ने जस्तो लाग्छ मलाई, त्यसको मेजर आउटकमहरू म स्योर छुइनँ, त्यति भिजिबल देखेको छुइनँ, तर केही कदमहरू चालेको हुनुपर्छ नगरपालिकाले।
हजुर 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 हजुर
त्यतिखेर तपाईँको कुनै संवादहरू हुन सकेन नगरपालिकाको मेयरसँग?
धेरैचोटि भेट्यौँ हामीले त सायद।
बालेनलाई, प्रधानमन्त्री बालेन जो त्यतिखेर मेयर थिए, उहाँसँग धेरैपल्ट भेट भयो।
हजुर धेरैचोटि हामी यो रोबोटिक्स उहाँ पनि त इन्जिनियर मान्छे, युथ होइन, त्यो ऊर्जा छ नि त धेरै। हामीले इनोभेटिभ कार्यक्रम लाँदाखेरि त उहाँ त साह्रै पोजिटिभ। अनि हामीले बजेट माग गर्दाखेरि 1-1.5 करोडको मागेको थियौँ वार्षिक, थोरै माग्नुभयो भन्नुहुन्थ्यो, पाउनु त पाएनौँ हामीले,
ए, पाउनु त पाउनु भएन, अनि के अर्थ भयो त?
पाउन त पाएन, तर माग त्यो उनीहरूको आवश्यकता बढी छ भन्ने त फिल भएको हुनु रहेछ नि त।
ए, 1.5 करोड माग्नुभयो, थोरै माग्नुभयो भन्नुभयो, के दिनुभयो?
पैसा त आयो 2-4, तपाईँको 4 लाख 5 लाख चाहिँ वार्षिक आएको थियो।
कति आयो? 4-5 लाख बाँकी आयो। 1.5 करोड माग्नु, थोरै माग्नुभयो भन्नुभयो।
हजुर थोरै नै उहाँहरूको डिमान्ड त त्यहाँको आवश्यकता हेरेर भनेपछि चाहिँ कम्तीमा हाम्रो वस्तुस्थिति त उहाँसँग नलेज रहेछ नि त भन्ने चाहिँ भएको।
ओके ओके, तपाईँलाई शिक्षा मन्त्रीलाई तपाईँलाई मैले भन्ने कुराको मौका दिएँ।
हजुर हजुर
तपाईँ जस्तै प्रधान अध्यापकहरू सामुदायिक विद्यालय चलाउनेहरूलाई तपाईँले केही भन्न पाउनुभयो, केही सुझाव दिन पाउनुभयो भने के सुझाव दिनुहुन्छ?
स्कुल हामीले सुधार्न सक्छौँ, आत्तिनु भएन, मात्तिनु पनि भएन, हेडमास्टर मै हुँ भनेर अरूलाई मात्रै पेल्ने कुरा पनि भएन। पहिला चाहिँ तपाईँ रोल मोडल भएर देखाउनुहोस्, सबै साथीहरूको विचार सुन्नुहोस्, सबैलाई समेट्ने कोसिस गर्नुहोस्, योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोस्, नियमित, एकदमै नियमित, कहीँ पनि ब्रेक नलिकन काम गर्नुभयो भने चाहिँ सक्सेस हुनुहुन्छ। अनि आफ्नो इमान्दारिता नगुमाउनुहोस्, इथिक्स भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो।
तर यो सबै कुरालाई त्यो फोहोरी पोलिटिक्सले भद्रगोल पारिहाल्छ, उठ्नै दिन्न।
होइन, त्यस्तो पनि हुनुहुन्छ, पोलिटिक्सभित्र पनि त कतिपय त राम्रै पनि हुनुहुन्छ नि होइन। त्यो पोलिटिक्स पनि शिक्षा सुधार्नतिर लाग्न सक्नु पऱ्यो नि त्यो पोलिटिक्सलाई।
ओके, अनि तपाईँ जस्तै महिला शिक्षक जसलाई अघि तपाईँले भने जस्तै विद्यालयमा कसैले प्रोत्साहन गरिरहेको छैन अथवा अन्यलमा छ, दुविधामा छ भने महिला शिक्षकहरूलाई
बहाना नखोज्नुहोस् भन्ने हो मेरो त, बहाना नखोजौँ भन्ने हो मैले चाहिँ।
हार्ने बहाना नखोज्नुहोस्।
किनभने फलानाले यसो भन्नाको छ, यसो भन्नाको छ, मलाई जिम्मेवारी दिएको छैन होइन, अथवा म थाहै छैन, त्यो सबै बहानै रहेछ। काम गर्ने मान्छेलाई कसैले छेक्दैन, अप्ठ्यारो चाहिँ हुन्छ तर काम गर्न रोकिने चाहिँ हुँदैन।
Absolutely, absolutely. Interesting, interesting Sharada ma'am, very nice.
हजुर
त्यसो भए अब हामी ऱ्यापिड फायरमा जाउँ, तयार हुनुहुन्छ?
कस्तो क्वेसन?
ऱ्यापिड फायरमा चाहिँ सिधा जवाब दिनुपर्छ, यो वा त्यो, धेरै व्याख्या गर्न पाइँदैन, सोच्ने पनि समय हुन्न, ट्याक ट्याक जवाब दिनुपर्छ।
हजुर अप्ठ्यारो हजुर।
ऱ्यापिड फायर। पब्लिक स्कुल कि प्राइभेट स्कुल?
Public school.
चिटिक्क नयाँ भवन कि शिक्षकको मेहनत?
शिक्षकको मेहनत।
रोबोटिक्स क्लास कि नेपाली व्याकरण?
नेपाली व्याकरण पनि होला, रोबोटिक्स क्लास भन्छु सर म अहिलेको सन्दर्भमा।
71 जना जेहेन्दार विद्यार्थी कि 1100 जना चञ्चल विद्यार्थी?
हजुर 1100 होइन 1200 चञ्चल विद्यार्थी।
स्वास्थ्य शिक्षाको 10 वर्ष कि अर्थशास्त्रको नेतृत्व?
अर्थशास्त्रको नेतृत्व।
हेड सर, हेडमास्टर कि हेड म्याम, हेड मिस्ट्रेस, कुन शब्दमा बढी पावर महसुस गर्नुहुन्छ?
हेडमास्टर।
निजी विद्यालयको महँगो शुल्क कि सामुदायिक विद्यालयको निःशुल्क चुनौती?
निःशुल्क चुनौती।
राजनीतिक दबाव कि अभिभावकको अपेक्षा?
अभिभावकको अपेक्षा।
कक्षा कोठाको चक डस्टर कि स्मार्ट बोर्डको स्टाइल?
स्मार्ट बोर्डको स्टाइल।
महिला नेतृत्व एक बाध्यता कि एक आवश्यकता?
आवश्यकता।
टिचर्स ब्याङ्कको बजेट कि सरकारको अनुदान?
सरकारको अनुदान।
रानी पोखरीको सौन्दर्य कि विद्यालयको नतिजा?
विद्यालयको नतिजा।
केमा बढी सन्तोष, कास्कीको जन्म कि दरबार स्कुलको कर्म?
दरबार स्कुलको कर्म। जहाँ जन्मेको हो नि त कर्म त दरबार स्कुलमा गर्ने भए।
शिक्षक हुनुको गर्व कि प्र हुनुको दबाव?
शिक्षक हुनुको कर्म।
माइकिङ गरेर विद्यार्थी खोज्ने दिन कि भर्ना लिन नसकेर फर्काउने दिन?
भर्ना लिन नसकेर फर्काउनुको दिन।
डिजिटलाइजेसन कि डिसिप्लिन?
डिसिप्लिन।
सहकर्मीको कटाक्ष कि विद्यार्थीको माया?
विद्यार्थीको माया।
सरकारी नियमको पालना कि विद्यार्थीको भविष्यका लागि नियम तोड्ने आँट?
कहिलेकाहीँ नियम तोड्नुपर्छ, नियम तोड्ने आँट।
आत्मविश्वासी विद्यार्थी कि ए+ ल्याउने विद्यार्थी?
आत्मविश्वासी विद्यार्थी।
सुनपानी छर्किने समाज कि ल्याबमा प्रयोग गर्ने पुस्ता?
ल्याबमा प्रयोग गर्ने पुस्ता।
भानु मावि कि संस्कृत मावि एउटै भवनको व्यवस्थापन कति कठिन छ?
कठिन छ, साह्रै साह्रै नै कठिन छ। हामी मिलिरहेका छौँ। पहिला त बोलचालै पनि हुँदैन थियो नि त, स्कुल टिचर टिचर बिच, स्टुडेन्ट बिच फाइट हुन्थ्यो। अहिले चाहिँ हामी सहकार्य गरिरहेका छौँ।
साँगुरै भए पनि जे जसो तसो व्यवस्थापन गर्नु भएको छ।
हजुर, उनीहरू नेपालीकै छोराछोरी हुन् भन्ने।
टिफिन ब्रेकको हो हल्ला कि कक्षा कोठाको सन्नाटा?
टिफिन ब्रेकको हल्ला मनपर्छ मलाई त।
वा, लाइभली लाग्छ है केटाकेटीको आवाज।
हजुर,
त्यही आवाज कतिलाई झर्को कर्कस लाग्छ होला।
रमाइलो लाग्छ।
त्यो शिक्षिका हुने अथवा शिक्षक हुने विद्यालयमा जाने मान्छेहरूको स्वभाव होला इन्स्टिट्युसन। इतिहासको पाना कि भविष्यको सपना?
भविष्यको सपना।
शारदा म्याम, यो एक घन्टाको बसाइले तपाईँको काम चित्रण गर्न सक्दैन, तर पनि तपाईँले जे जति गर्नुभएको छ र दरबार हाई स्कुलले जहाँ पुर्याउनु भएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई, सम्मान, समय र विचारका लागि thank you very much.
Thank you, धेरै धेरै धन्यवाद। मलाई नै अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you. यो कथा हो भूकम्प, अविश्वास, अति न्यून विद्यार्थी भर्ना, कमजोर भाष्य र सीमित साधन स्रोत बीच पनि सार्वजनिक विद्यालय उठ्न सक्छ भन्ने प्रमाणको। यो कथा हो इतिहासलाई बोकेर हिँड्ने मात्र होइन, इतिहास फेरि लेख्ने साहसको। अन्तिम प्रश्न दर्शकका लागि, हामी सार्वजनिक शिक्षालाई आलोचना गर्ने समाज मात्र बन्ने कि त्यसलाई उभ्याउने नेतृत्वलाई साथ दिने समाज पनि बन्ने? र अझ ठुलो प्रश्न, हामी छोरीलाई पढाउने मात्रै हो कि छोरीलाई संस्था चलाउने ठाउँमा पनि पुर्याउने हो? आजका लागि टफ टक यति नै। शिक्षाको ज्योति बलिरहोस्। नमस्ते।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा। के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आईओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।